नमस्ते साथीहरू, फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। देख्न सक्नुहुन्छ मैले चाहिँ यसरी काँक्रालाई काटेर लामो लामो स्लाइसमा गरेको छु। यसरी छिलेको छु मैले पातलो पातलो। यसलाई चाहिँ म नुन र डल्ले खोर्सानी राखेर पिस्दैछु। यता तिललाई पनि भुटिदिन्छु। यो चाहिँ सेतो तिल हो। अनि यसलाई ब्राउन भएपछि म यसरी अब सिलौटामा राखेर पिस्नेछु। अनि यसरी पिसिकन यत्तिको बनाएर चाहिँ यो काँक्राबाट एक्स्ट्रा निक्लेको पानीलाई चाहिँ म निचोरेर साइड गरिदिन्छु। अनि देख्न सक्नुहुन्छ अब यसमा चाहिँ म यो पानीलाई फ्याँकिदिन्छु। अनि यो पिसेर रेडी गरेको तिल खोर्सानीलाई मिक्स गरिदिन्छु। नुनलाई हालिदिएँ, अलिकति हल्दीलाई, अनि तातो बनाएको तेललाई, रातो तेललाई हालेर अनि यो काँचो प्याजलाई पनि हालेँ। अब यसलाई म मिक्स गर्नेछु। देख्न सक्नुहुन्छ अब यसरी बनेर रेडी भइसकेको छ। हुन त यो नयाँ कुरा होइन, तर पनि तपाईहरुले गर्नुभएको हो। कस्तो लाग्यो मेरो भिडियो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।